क्यारी गरम बिदाई तिमलाई क्यारी लाइदिम माला, तिमलाई माला लाउँदा।
एक्लै हुँदा नरमाइलो रे रे साई।
तथा दोहोरी गायिका रेनुका भट्टराईले किन छाडे त नेपाल रुँदै रुँदै गायिका भट्टराई भनी आज युकेको लागि आफू जान लागेको र एयरपोर्टमा आफू यति धेरै भावुक हुँदाखेरि आफ्नो बुबा मम्मीलाई छाडेर आफू युके जान लाग्दा आफू निकै दुखी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनु भएको छ। आफ्नो श्रीमान युकेमा रहेको हुनाले आफू बेलायत जान लागेको र बेलायतमा आफ्नो श्रीमान लामो समयदेखि श्रीमान उतै रहेको कारणले आफूले बेलायतको लागि आफू जान लागेको भन्दै गायिका रेनुका भट्टराईले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएकी लोकप्रिय गायिका रेनुका भट्टराईले जानकारी दिएअनुसार आफू बेलायतमा पहिला पनि लामो समय बेलायतमा बस्दै आएको र पछिल्लो समय नै आफूले विभिन्न कलाकारहरूको साथमा लाइभ दोहोरी मात्रै नभएर आफ्नो बिहेपछि नै आफ्नो एल्बमको गीत र आफ्नो लाइभ दोहोरीहरू दर्जनौँ गीतहरू बजारमा आइरहेको र आफ्नो श्रीमान बेलायतमा रहेको हुनाले आफू बेलायत जान लागेको कुरा केही सञ्चारकर्मीहरूलाई जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय नै आफूले नियमित जस्तो इरोधी घरबाट लाइभ दोहोरीहरू गाउँदै आएको र आफ्नो एल्बमको गीतहरू पनि बजारमा आएको भन्दै लोकप्रिय गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। आफ्नो विशेष तिजको गीतको नि तयारी रहेको र आफ्नो गीतहरूमा आफूले भोकल दिइसकेर आफ्नो गीतमा आफूले अभिनय पनि तिजको गीतमा गरिसकेर आफू बेलायतमा जाने भएको हुनाले आफ्नो गीत छिटै आफ्नो तिजको गीत आफूले अभिनय पनि आफूले भूमिका निभाउन पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। सञ्चारकर्मीहरूलाई जानकारी दिए अनुसार गायिका रेनुका भट्टराईले आफू लामो समयको लागि युके जान लागेर आफ्नो श्रीमान उतै भएको हुनाले अब आफू श्रीमानको साथमै बेलायतमा रहने र आफू समय मिल्दाखेरि नेपाल आउने र गीत सङ्गीतलाई भने आफूले अगाडि बढाउँदै जाने भन्दै गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। गायिका रेनुका भट्टराईको बुवा मुमा पनि निकै भावुक हुँदै आफ्नो छोरीलाई युकेको लागि जान लाग्दा आफूहरू लामो समयदेखि छोरीकै साथमा रहँदै आएको र यतिखेर आफ्नो छोरी बेलायतमा जान लाग्दाखेरि आफूहरू रेनुका भट्टराईको बुबा मम्मीले पनि सञ्चारकर्मीहरूलाई यस्तो कुरा जानकारी गराउनु भएको छ। गायिका रेनुका भट्टराईले जानकारी दिएअनुसार आफू तिहारमा चाहिँ नेपाल आउने भनेर केही सञ्चारकर्मीहरूलाई जानकारी दिनुभएको छ भने गायिका रेनुका भट्टराई पनि निकै भावुक हुँदै युकेको लागि जाँदै।